अहिलेसम्मको एमएलएको टेन्योरमा एउटा ठुलो रिग्रेट के लाग्छ तपाईँलाई, जो चाहिँ तपाईँले गर्नु इच्छा थियो तर तपाईँले गर्नु सकेनन् एज एमएलए?
मैले ह्याट्रिक गर्नु सकिनँ त्यो।
होइन, त्यो त अब तपाईँको इलेक्सनको लागि होइन, तर जे काम तपाईँले त्यो गर्नु, त्यो त तपाईँको इच्छा त थियो होइन ह्याट्रिक गर्ने।
होइन, मेरो अब टेन्योरमा हुँदाखेरि त्यहाँनिर मैले प्रतिनिधित्व गर्दा गोर्खाको समस्याको समाधान हुन सकेन, पर्मानेन्ट पोलिटिकल सोल्युसन एचिभमेन्ट हुन सकेन।
तपाईँले के चाहिँ यस्तो गर्नुहुन्छ? त्यही तपाईँले बेसी
त्यो डायलगमा म पार्टिसिपेट गरेको हो। अब I don't know, अबको फ्युचरमा एज एन एमएलए म त हुँदिनँ, रिप्रेजेन्टेसनको एउटा कुरो छ।
हुँदैन,
11 जात गोष्ठी हामी एकदमै भेरी क्लोज, भेरी क्लोज हुन सकेन कतिपय कारणले गर्दा।
क्लोज थियो।
रिग्रेट्सहरू छ, तर त्यसै कारण त म फेरि पनि ह्याट्रिक गर्ने मेरो इच्छा थियो, तर त्यो कुनै कारणवश त्यो पुरा हुन सकेन।
त्यही रिग्रेटहरू छ।
तर त्यसलाई मैले पोजिटिभली लिएको छु, केही न केही ठुलो चिज है, त्यो अदृश्य शक्तिले मेरो लागि राखिदिएको होला।
हुन 31मा हुनसक्छ होला ह्याट्रिक, 31मा
31मा अब हेर्नुहोस्, अब ह्याट्रिक त कहिले पनि हुनसक्छ,
कहिले पनि हुनसक्छ ह्याट्रिक, कहिले पनि हुनसक्छ।
कहिले पनि हुन्छ, एनी टाइम जितो, एनी टाइम इलेक्सन कुनै पनि हो, जेसुकै होस्, ह्याट्रिक त गर्छ।
जित त हो हुन त, इलेक्सन कुनै पनि होस्, ह्याट्रिक
तर जनताले ह्याट्रिक गरेको राम्रो हो नि त, जनताको एसपिरेसनको ह्याट्रिक भएको राम्रो हो नि त।
जनताले ह्याट्रिक गरेको राम्रो
मेरो व्यक्तिगत ह्याट्रिकमा त त्यो मेरो खालि उयो भयो नि त। म चाहिँ जनताको आशा, आकाङ्क्षा, यत्रो दुःख पायो हाम्रो यो भूमिले, यो माटोले। बाल घिसिङले 3वटा तारा बनाउनु भएको थियो पार्टीमा, हाम्रो हरियो झन्डामा 3वटा तारा थियो, दुईवटा त फत्ते भएको हुन्छ, एउटा लास्ट तारा नै त्यो ह्याट्रिक हो।
झन्डामा।
त्यो म बताउँछु, समयमा बताउँछु ह्याट्रिक चाहिँ के हो भनेर। मान्छेले सम्झिरहेको छ एमएलएमा अब ह्याट्रिक हो, त्यो पनि हो, त्यो पनि थियो, तर मेन चाहिँ त्यो 3वटा तारामा लास्ट तारा फत्ते गर्नुपर्ने त्यो ह्याट्रिक, त्यो अब त्योपट्टि म लागेको छु।
त्यो चाहिँ चुक भयो, त्यस्तै लागेको छ। र गोर्खा जातिले के चाहिँ पाउनु पर्ने हो एट the initial stage तपाईँले चाहिँ होइन, जो जमिन चाहिँ एउटा यस्तो के छ, जस्तै तपाईँले सिक्स सेड्युलको वकालत गरिराखेको चाहिँ के चाहिँ
गोर्खा जाति गोर्खाल्यान्ड नै पाउनु पर्छ। गोर्खा जातिको अल्टिमेट एसपिरेसन, अल्टिमेट ड्रिम गोर्खाल्यान्ड हो। त्यो भन्न हामी हिचकिचाउनु हुँदैन, पाउनु पर्ने हो, दिने नदिने अर्कै कुरो हो।
गोर्खाले नै पाउनु,
र गोर्खा ल्यान्ड आफ्नो बङ्गालदेखि अलग्गै एउटा separate entity, political entity Gorkhaland, केवल गोर्खाको लागि होइन, राष्ट्रहितमा, राष्ट्रको हितमा गोर्खाल्यान्ड नै पाउनु।
गोर्खाले नै।